हाय नमस्ते। अब साथीहरूले हेर्नुभयो होला, एकदमै यो काण्ड चाहिँ जुन आएको थियो है, अब हेर्दा रमाइलो चाहिँ लाग्ला, लाग्यो होला, त्यो अलग पाटो रह्यो। तर त्यो काण्ड जुन खिचेकी छिन् नि तिनी बहिनीले, त्यो आफैले क्यामेरालाई मोबाइललाई सेट गरेर मिलाएर होइन, आफैले ट्याक्क खिचेर अब भाइरल हुनकै लागि अब जस्तो सामाजिक सञ्जालमा बाहिर ल्याइदिँदाखेरि होइन, ल्याउने मान्छेको दोष, अब क्यामेरा मिलाएर खिचेर आफ्नो भिडियो आफैले हेर्न इन्ट्रेस्टेड तिनी नानी फेरि होइन, बडो दुःख लागेर आयो सुन्नमा। अब फेरि अरूले भनेको कुरा म पत्याउँदिनँ प्रायः जसो, अब सुसाइड गरेछिन् भन्ने पनि सुन्नमा आयो, इन्डियाको घटना रहेछ क्या है। दिदीबहिनी दाजुभाइहरू, तपाईँ हामीले सोच्नुपर्छ, यो सेपरेट कारोबार जुन हुन्छ नि, चाहे सेपरेटमा लेनदेन होस् चाहे सेपरेटमा जेसुकै भए पनि सेपरेट कारोबारलाई चाहिँ एकदमै सेपरेटै राख्ने कोसिस गरौँ है। नभए फेरि मार्केटमा तहल्का मचायो भने, भाइरल भयो भने फेरि यो पपुलारिटीलाई चाहिँ बचाएर राख्नै गाह्रो हुने कन्डिसन भइदिन सक्छ कि है। त्यो भएर एकदमै यो काण्डा माण्डादेखि चाहिँ बचौँ है, नभए फेरि बर्बाद हुन्छ यो काण्डाले त फेरि। हो दुवैमा भने दिदीबहिनीहरू हो, दाजुभाइलाई फेरि नछुटाउँ होला, दिदीबहिनी भन्दा दाजुभाइ छुट्नु चाहिँ हुँदैन है। सबैजनाले यसो होस पुर्याएर है, नभए फेरि यो ट्याक्क फेरि यो बर्बाद भयो भने फेरि स्वभाव हुन्छ त सबै। Thank you so much, नमस्ते।